धानको बिउ, मेरो धानको बिउ यस्तो मानो खाएर मुरी उब्जाउनु भन्छ किन हामी चाहिँ मुरी खाएर मानो उब्जाउने मान्छे
हो हजुर दिदी।
नमस्कार जोडले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरहरूकै माया साथ सपोर्ट र अनि भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु साथीहरू। आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आजको भिडियो चाहिँ एकदम स्पेसल रहेको छ के, किन भन्नुहोस् न, मानो खाएर मुरी उब्जाउने बेला आयो क्या, जेठ असार। अब असारमा चाहिँ टक्क लाएर बिउ तयार पार्ने, धानको बिउ ब्याट तयार पार्ने, अनि असारमा चाहिँ छुप्पु र छुप्पु हिलोमा धान रोपेर छोडौला भन्ने एउटा गीतै छ नि त, त्यही हो साथीहरू। अनि अरू खासै मेरो चाहिँ यो भनेको खेत पनि यही हो, करेसा बारी पनि यही हो, अनि मकै बारी पनि यही हो के, सब थोक यही हो। किनभने मैले जे मन लाग्यो, जे गर्न मन लाग्यो यहाँ गर्छु के। अनि ठिकै छ, जे होस् मजा चाहिँ मजा आउँछ, आफूलाई जे जे गर्न मन लाग्यो, जे रोप्नु मन लाग्यो त्यही रोप्छु। अनि हल्का फुल्का आफूलाई तरकारी सरकारी हुन्छ। अब धान मकै भन्ने कुरो त यहाँ फोहोर हुन्छ भन्ने मात्रै, फोहोर हुन्छ नहोस् भन्नको, फोहोर नहोस् भन्ने घर वरिपरि झाडी भयो भने त धेरै मच्छर लामखुट्टे किरा फटेङ्ग्रा धेरै लाग्छ नि त, त्यही कारणले लगाएको मात्रै हो, हुने चाहिँ केही होइन, तर एउटा टाइम पास हो कि साथीहरू। ठिकै छ, मेरो भिडियोसँग चाहिँ जोडी नै रहनु होला है त। ल साथीहरू, यी मेरो धानको बिउ चाहिँ यही हो, यी धानको बिउ, मेरो धानको बिउ सारा यस्तो छ। अनि यहाँ चाहिँ कोदालो छ खन्ने, यो चाहिँ यहाँ झाडी साडी फाँड्न पऱ्यो भने यो चाहिँ मेरो ट्राइपोड हो, मिल्यो भने म त्यहाँ खनेको बिउ छरेको पनि हजुरलाई भिडियो बनाएर देखाउने छु। यो चाहिँ मेरो के अरे छोरीले मलाई माता तीर्थ औँसीको गिफ्ट दिएको हो माइक, मिल्यो भने यसको पनि युज गर्नेछु। खासै मैले युज चाहिँ गरेको छैन अहिलेसम्म, जे होस् आज चाहिँ गर्नेछु, यसको मैले भरपुर फाइदा उठाउनेछु। कस्तो हुन्छ हेरौँ। ल त मेरो धानको बिउ यस्तो छ डाली। ल म चाहिँ अब खेततिर हिँडेँ। यस्तो छ साथीहरू मेरो खेत। खेत पनि हो, मकै बारी पनि हो, करेसा बारी पनि हो, सब थोक हो। अब चाहिँ यहाँ यो सलाद साग छ के, सलाद साग उखालेर यहीँ राख्छु म बिउ। यस्तै छ। मानो खाएर मुरी उब्जाउनु भन्छ किन हामी चाहिँ मुरी खाएर मानो उब्जाउने मान्छे मध्येमा पर्छौँ के। थाहा होला नि हजुरलाई, मानो खाएर मुरी खाएर मानो उब्जाउने मान्छे कस्तो हुन्छ भनेर। यही हिराले हो, यी कोदालो छ, हँसिया छ हातमै। बिउ चाहिँ मैले उता राखेको छु, डालीमा राखेको छु बिउ, त्यहाँ देख्न सक्नुहुन्छ। त्यही हो, छिटो छिटो गरेर राख्नुपर्छ। अब बेलुकी भएपछि यहाँ लामखुट्टेले मर्ने गर्छ है साथीहरू।
ल ए साथीहरू, म चाहिँ अब धानको बिउ राखेँ। यो चाहिँ धानको बिउ चाहिँ दुई प्रकारले राखेको छ है। हजुरहरूलाई थाहा छ कि छैन? अहिलेको नयाँ पुरानो पुस्तालाई त थाहा छ होला, नयाँ पुस्तालाई चाहिँ थाहा छैन। एउटा धुले बिउ भन्छ, मैले राखेको चाहिँ धुले बिउ। एउटा चाहिँ मजाले धान रोप्दा जस्तै साएर हिलो होइन दिनुभयो नि, त्यसरी मजाले साउँछ हिले पानी।
हो हजुर दिदी। अब धेरै भए ए हली लगाएर गर्छ के अरे, थोरै भए आफैले खनेर हिले लाउँछ।
त्यही त म चाहिँ धेरै एक बिघा भएर यी खेतमा कतिजना खेतरा छ खन्ने बाक्से। ल यही हो।
माना छरेर मुरी फलाउने भन्छ नि दिदी।
त्यही त हामी अरूले मानो छरेर मुरी उब्जाउँछ कि हामीले चाहिँ होइन, मुरी खाएर मानो उब्जाउने मध्येमा हो क्या हामी त।
हामीले पनि त्यही हो नि। होइन होइन, अब मानो छर्नु भयो, अब मुरी फलाउनुहुन्छ दिदीले। अब त्यही पनि वारको धान,
अर्को धान साम साम दुध र भात खाने है।
दुध र भात अनि खिर भात।
हेरौँ कस्तो आउँछ यो बिउ।
कति रोप्नु भयो दिदी? यहाँ कति किलो?
1 किलो हो।
ए
मेरो क्यामेराम्यान चाहिँ दिनु बहिनी है गाइस। अब रोपाहरू पनि दिनु बहिनी हो।
पिलो, हस्, पिलो आएन भने।
अहिलेदेखि निम्तो दिएर राख्छु। अझै
अಯ್यो
आउँछ सन्चो हुन्छ पिलो, पिर नगर्नु। बाक्लो भयो दिनु नि
सकियो कि छ?
छ अलिकति।
छर्दिनु छर्दिनु छर्दिनु, अझै छेउछेउमा सबै छर्दिनु न।
अच्छा आमा पसिना पस्यो। ल यस्तै हो। अब भिडियो अफ गरेर एउटा फोटो खिच्नु।
यो माथि के गर्ने दिदी? अब के छाप्ने?
त्यो ट्याक्क रातोमै दाबिदिनु अब।
होइन, केमा छाप्ने भनेको यो?
यसमा है बोरा हाल्छु म,
ए बोरा कि प्लास्टिक?
बोरा त्यो उसको के चापडको बोरा।
ए
ल साथी, मैले चाहिँ धानको बिउ पुरा 5 हलको धानको बिउलाई आज खेतलाई पुग्ने धानको बिउ राखेर भ्याएँ, देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ यसलाई चाहिँ अब सर्लक्क यत्तिकै छोड्यो भने चराहरूले सबै खान्छ नि त, चरा फट्याङ्ग्रा किरा फट्याङ्ग्रा के केले खान्छ। अनि यसलाई चाहिँ सट्ट बोराले या प्लास्टिकले जेले छोपे पनि हुन्छ। म चाहिँ बोराले, चापडको बोराले छोप्दैछु है। अघि कस्तो थियो यहाँ, अहिले कस्तो भयो हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। मेरा बारी, यहाँ बारी पनि हो, खेत पनि हो। मकै यस्ता छन्, भित्रभित्र भिन्डी सिन्डी छन्, बोडी फल्छ कि भनेको फल्दैन कि यहाँ त फल्दै फल्दैन यो। अब बर्खा लगाएपछि चाहिँ अब घोल पुरै घोल हुन्छ, त्यही हुनाले। साथीहरू अब चाहिँ मैले यहाँ बिउ छरिसकेकी छु। अब यसलाई सर्लक्क माटोले सरर पातलो पारेर यसलाई छोप्नुपर्छ। अनि त्यो माथिबाट सर्लक्क बोराले छोप्छु है म। ल